हुन त म एउटा कुरा के भन्न चाहन्छु भने यो मिडिया मार्फत कतिपय दाजुभाइ दिदीबहिनीहरूले नेपालमा केही छैन भनेर विदेशिनु पर्या होइन। अब म यो के चाहन्छु भने अब उहाँहरूको विचारको कुरा हो होइन, अब कसरी उहाँहरूलाई राम्रो लाग्छ त्यो उहाँहरूको विषयको कुरा हो। तर मलाई यो लाग्छ कि हाम्रो नेपालमा पनि यसो सोच्ने हो भने केही कमी छैन जस्तो लाग्छ क्या मलाई। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा गएर त्यति दुःख गरिराख्नु पर्ला जस्तो मलाई लाग्दैन। यतिको गर्ने हो भने नेपालमै पनि गर्न सकिन्छ, हाम्रो नेपालमा छ।
सम्भावना नेपालमा पनि छ भन्नुहुन्छ। तपाईँलाई धेरै यसो झट्ट हेर्दाखेरि तपाईँ एउटा मोडल जस्तो पनि देखिनुहुन्छ होइन, अनि तपाईँको एउटा स्टाइल पनि त्यस्तै छ। तर इन्डियामा टाइगर श्रफ चाहिँ छ नि, लगभग तपाईँको लुक्स टाइगर श्रफ जस्तै देखिन्छ। धेरै व्यक्तिहरूले मैले तपाईँको बारेमा ब्याकग्राउन्ड पनि बुझेँ, उहाँ चाहिँ टाइगर श्रफ जस्तै देखिनुहुन्छ भन्नुभएको छ। यो विषयमा के छ हजुर?
अब हुन त सही कुरा सुन्नुभयो हजुरले होइन। अब योभन्दा अगाडि अब इन्डियामा सबैजनाले पहिला चाहिँ मेरो कपालहरू पनि लामो लामो थियो होइन, ठ्याक्कै टाइगर श्रफ जस्तो मोडलै बन्ने भन्ने चाहिँ अब छैन होइन। अब अफर त आउँछ, नआउने कुरा होइन। अब काठमाडौँमा हुँदाखेरि पनि म अब काठमाडौँमा छु अहिले, मेरो अहिले व्यापार बिजनेसहरू उतैतिर छ भनौँ होइन। अब उतातिर पनि साथीभाइहरू टन्नै भेटिनुहुन्छ, अब डाइरेक्टर साहबहरू भेटिनुहुन्छ, मोडलहरू मुकुन्द जीसीजीहरू भयो, अब यस्ता यस्ता धेरै हिरोहरू पनि भेटिनुहुन्छ होइन। उहाँहरूले पनि अफर गर्नुहुन्छ कि ल सँगै खेलौँ अजयजी भनेर भन्नुहुन्छ।
हो।
त्यस्तो सानो ठुलो भन्न मिल्दैन होइन, किनभने एउटा चोरी डकैती गर्नु भएन, लुटपाट गर्नु भएन, मेहनत गरेर सिप देखाएर खानु भनेको नराम्रो कुरो होइन मलाई लाग्छ है। अब त्यति चाहिँ गर्दाखेरि त्यो नराम्रो कुरो हो जस्तो लाग्दैन मलाई।
आदरणीय दर्शकबिन नमस्कार। दर्शकबिन तपाईँलाई स्वागत छ जनहित खबर टेलिभिजनमा। दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ जनहित खबर टेलिभिजन युट्युबबाट, टिकटकबाट र फेसबुक पेजबाट। दर्शकबिन आजको यो कन्टेन्टमा आज एकजना व्यक्तिसँग म कुराकानी भलाकुसारी गर्न गइरहेको छु, जो एकदमै नेपाली युवा हुनुहुन्छ। धेरै स्ट्रगल गरेर आफ्नो करियर बनाउन उहाँ यस नेपालमै आफ्नो जीवन बिताइराख्नु भएको छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। उहाँ हेर्नमा लगभग नेपाली टाइगर श्रफ जस्तै देखिनुहुन्छ उहाँको फिजिकल स्ट्रक्चरलाई देख्दाखेरि, र वास्तविक रूपमा उहाँकै मुखबाट हामी केही कुराकानी गर्नेछौँ। उहाँको स्ट्रगलको कुराहरू, उहाँका कामका कुराहरूसँग हामी कुराकानी गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुर।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर एकदम आरामै,
अहिले तपाईँको दिन कसरी बिताइराख्नु भएको छ?
ठिकै छ, अहिलेसम्म राम्रै भइरहेछ भनौँ। अब भनौँ न अब गरिएकै छ सानोतिनो कामहरू।
हजुरको नाम के हो?
मेरो नाम चाहिँ अजय सिंह हो। म चाहिँ सानैदेखि नै अब इन्डियामै बसेको कारणले गर्दा उतैतिरको कामहरू चाहिँ अब सिक्दै गइयो। अब नेपालमा त्यतिखेर अब केही थिएन भनौँ न, अब भर्खरै भर्खरै यतातिर पनि विकसित हुँदैछ नेपाल पनि। त्योभन्दा अगाडि म सानै हुँदाखेरि नै चाहिँ हाम्रो बुवा मम्मीहरू इन्डियामै हुनुहुन्थ्यो। इन्डियामै घर भएको कारणले गर्दा हामी उतैतिर बसोबास भयो अनि उतैतिर अब कामहरू सिकियो, गर्दै आइएको छ भनौँ।
अहिले हजुरको व्यक्तिगत पेसा के छ?
अहिले व्यक्तिगत पेसा भन्ने हो भने अहिले म स्पोर्ट लाइनमा छु, सुज कम्पनीमा। त्यहाँहरूमा चाहिँ म अब भनौँ न अब त्यहाँ ठेकाहरू लिने काम गर्छु, ठेकाहरू लिने कामहरू लाउने गर्दै आइएको छ।
आम दर्शकहरूले हेर्नु भएको छ, अब सुजको ठेक्का भन्नुभएको छ, अब ठ्याक्कै कतिपयले नबुझ्न सक्छन्, यो विषयमा अलिकति बताइदिनुहोस् न।
अब ठेका भन्नाले कसरी बुझ्ने भनेपछि अब उहाँहरूले जो हाम्रो कम्पनीको ओनरहरू हुनुहुन्छ उहाँहरूले र मेटेरियलहरू सबै जुटाइदिने अनि सबै सामानहरू उहाँहरूले जुटाइसकेपछि मैले चाहिँ के ठेका लिन्छु भने चाहिँ अब त्यो बनाएर रेडी पारेर प्याक गरेर चाहिँ जिम्मेवारी चाहिँ मेरो, मार्केटसम्म पुऱ्याउने उहाँहरूको भाग हो।
हजुर, मार्केटसम्म पुर्याउने
मैले चाहिँ बनाएर कार्टुनसम्म प्याक गरिदिने काम चाहिँ मेरो।
यो विषयमा अलिकति पछि जाउँला। अहिले चाहिँ ठ्याक्कै तपाईँलाई धेरै यसो झट्ट हेर्दाखेरि तपाईँ एउटा मोडल जस्तो पनि देखिनुहुन्छ होइन, अनि तपाईँको एउटा स्टाइल पनि त्यस्तै छ। तर इन्डियामा टाइगर श्रफ चाहिँ छ नि, लगभग तपाईँको लुक्स टाइगर श्रफ जस्तै देखिन्छ। धेरै व्यक्तिहरूले मैले तपाईँको बारेमा ब्याकग्राउन्ड पनि बुझेँ, उहाँ चाहिँ टाइगर श्रफ जस्तै देखिनुहुन्छ भन्नुभएको छ। यो विषयमा के छ हजुर?
अब हुन त सही कुरा सुन्नुभयो हजुरले होइन। अब योभन्दा अगाडि अब इन्डियामा सबैजनाले पहिला चाहिँ मेरो कपालहरू पनि लामो लामो थियो होइन, ठ्याक्कै टाइगर श्रफ जस्तै देखिन्छ भनेर धेरैले फोटो खिच्न भयो, अटोग्राफहरू लिन
टाइगर श्रफको फिल्महरू हेर्नुहुन्छ तपाईँले?
बढी जस्तो टाइगर श्रफको हेर्छु म।
पर्सनली रूपमा चाहिँ तपाईँको इन्डियन हिरोमा चाहिँ को मनपर्छ? टाइगर श्रफ?
मलाई मनपर्ने भनेको चाहिँ टाइगर श्रफ हो अहिलेलाई।
हजुर हजुर
नेपालमा भनेको विराज भट्ट नै मन परिरहेको छ, ऊ एक्सन हिरो होइन। त्योभन्दा चाहिँ अगाडि चाहिँ म उतातिर चाहिँ इन्डियामा चाहिँ टाइगर श्रफ मनपर्ने हो।
हजुर।
अब यहाँ पनि विराज भट्टको पनि राम्रै लाग्छ मलाई, अनि निखिल उप्रेती भयो, ठिक छ, एक्सनहरू चाहिँ अलिकति मनपर्छ।
एक्सन हिरोहरू त
अब पहिलेदेखि म पनि एक्सनै गर्ने हुनाले चाहिँ अब मार्सल आर्ट गर्थेँ नि त मैले त्यतिखेर चाहिँ, अब मलाई मनपर्ने चाहिँ त्यही यो भनौँ।
अनि हजुर चाहिँ यसो हेर्दाखेरि मोडलिङ पनि गर्ने जस्तो देखिनु भएको छ, के छ तयारी, एउटा भविष्यमा गर्ने योजनाहरू केही छ कि तपाईँको?
अब भविष्यमा मोडलै बन्ने भन्ने चाहिँ अब छैन होइन। अब अफर त आउँछ, नआउने कुरा होइन। अब काठमाडौँमा हुँदाखेरि पनि म अब काठमाडौँमा छु अहिले, मेरो अहिले व्यापार बिजनेसहरू उतैतिर छ भनौँ होइन। अब उतातिर पनि साथीभाइहरू टन्नै भेटिनुहुन्छ, अब डाइरेक्टर साहबहरू भेटिनुहुन्छ, मोडलहरू मुकुन्द जीसीजीहरू भयो, अब यस्ता यस्ता धेरै हिरोहरू पनि भेटिनुहुन्छ होइन। उहाँहरूले पनि अफर गर्नुहुन्छ कि ल सँगै खेलौँ अजयजी भनेर भन्नुहुन्छ। उहाँहरूले भन्नु एकदम राम्रो कुरो हो। अब मलाई समय नमिलेको कारणले गर्दा चाहिँ भनौँ न, अब यस्तै व्यस्तताको कारणले गर्दा चाहिँ म अलि जानु सकेको छैन।
अनि काठमाडौँतिरको हजुरको व्यापार बिजनेसहरू लगभग तपाईँ सुज कम्पनीमा तपाईँ एउटा ठेक्का लिएर तपाईँले धेरैजनाहरूलाई रोजगार दिनुभएको छ।
हजुर, दिएको छ भनौँ। अब यस्तो अब
नेपालमा यो बसेर व्यापार व्यवसाय कामहरू गर्न कतिको सहजीकरण छ, के छ
धेरै गाह्रो छ, धेरै गाह्रो छ। अब मान्छेहरूले हुन त म एउटा कुरा के भन्न चाहन्छु भने यो मिडिया मार्फत कतिपय दाजुभाइ दिदीबहिनीहरूले नेपालमा केही छैन भनेर विदेशिनु पर्या होइन। अब म यो के चाहन्छु भने अब उहाँहरूको विचारको कुरा हो होइन, अब कसरी उहाँहरूलाई राम्रो लाग्छ त्यो उहाँहरूको विषयको कुरा हो। तर मलाई यो लाग्छ कि हाम्रो नेपालमा पनि यसो सोच्ने हो भने केही कमी छैन जस्तो लाग्छ क्या मलाई। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा गएर त्यति दुःख गरिराख्नु पर्ला जस्तो मलाई लाग्दैन। यतिको गर्ने हो भने नेपालमै पनि गर्न सकिन्छ, हाम्रो नेपालमा छ त्यतिको चाहिँ मलाई लाग्छ है।
सम्भावना नेपालमा पनि छ भन्नुहोस्। तपाईँ स्पोर्ट्स एउटा सुज जुत्ता बनाउने एउटा तपाईँसँग यो सिप छ भनौँ न, यो कतिको अनुभव छ तपाईँसँग, कहिलेदेखि गर्नुभएको?
यो मैले सिकेको भनेको मैले इन्डियामा हो, रिबोक कम्पनीमा मैले ट्रेनिङ ल्याएको हो। यो 2000 सालदेखि नै मैले यो सिक्न लागेको हो। मैले ट्रेनिङ लिएर सिकेर नै म अहिले भनौँ न 25-26 वर्ष भयो।
यो पछिल्लो समयमा समाजमा चाहिँ जुत्ता बनाउने व्यक्तिलाई अलिकति समाजमा अलिकति त्यो भनौँ न, ओ जुत्ता बनाउने त भन्ने तरिकाले हेर्छन्, यसलाई तपाईँ कसरी चिरफार गर्नुहुन्छ? ती जसरी जसको थिङ्किङमा आउँछ, विचारमा आउँछ यो जुत्ता बनाउने त भने त्यसलाई कसरी चिरफार गर्नुहुन्छ यसलाई?
अनि त्यो त यस्तो हो, मान्छेहरूको माथि भर पर्ने कुरा हो, उहाँहरूको सोच कतिको छ होइन, उहाँहरूको सोचमा भर पर्ने हो।
भनेपछि काम त सानो ठुलो कोही पनि हुँदैन हो।
हजुर, त्यस्तो सानो ठुलो भन्न मिल्दैन होइन, किनभने एउटा चोरी डकैती गर्नु भएन, लुटपाट गर्नु भएन, मेहनत गरेर सिप देखाएर खानु भनेको नराम्रो कुरो होइन मलाई लाग्छ है। अब त्यति चाहिँ गर्दाखेरि त्यो नराम्रो कुरो हो जस्तो लाग्दैन मलाई होइन। अब त्यो उहाँहरूले सोच्ने कुरो के कसरी सोच्नुहुन्छ मान्छेहरूले, अब भनौँ न सोचौँ न, अब ठुल्ठुलो जातिहरू भयो सानो सानो जाति भनेर भनेर मान्छेहरूले छुट्याउने गर्छन्, तर त्यो नराम्रो हो
अहिले हेर्छौँ भने ब्राह्मणका केही उहाँका छोरी बुहारीहरूले पनि टेलर चलाएर बस्छन्। मैले यसरी अलिकति हजुरलाई अझ क्लियर बनाउँदाखेरि उनीहरूले पनि टेलर चलाइरहेका छन्, मेसिन चलाइरहेका छन्, तर जातको आधारमा गर्ने भने त त्यो चलाउन पाउँदैन थिए अथवा भेदभावको आधारले चलाउन पाउँदैन थिए। तर अझ तपाईँलाई बुझ्ने तरिकाले यो सुज जुन काम छ यो डिपार्टमेन्टमा आउनुको लागि यसमा जातपात हेरिन्छ कि या हेरिँदैन, यो कुराहरू म क्लियर गराइदिन्छु।
होइन। यस्तो हो, जातभात छुट्याउने यसमा कुरै छैन होइन। हामीले सबैलाई एक समान हेर्छौँ होइन, यो सानो जात यो ठुलो जात भनेर हामी हेर्ने गर्दैनौँ कहिले पनि। ऊ पनि मान्छे नै हो, हामी पनि मान्छे नै हो होइन। अब यो कुरा त हामीले यो पुरानै मान्छेहरूले भनेर नै हामी सुन्दै आएको कुरो हो, मान्छेलाई काट्यो भने रातो रगत नै आउँछ भनेर सबैले भन्छन् होइन। अब यस्तो कुरामा हामीले नबुझ्नु भनेको त त्यो त अनपढ नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
अहिलेको समय आएर 21औं शताब्दीमा आएर त्यस्तो पनि गऱ्यो भने त यो अनपढ अझै त्यो पछाडि गयो।
त्योभन्दा पनि अझै गएको हो भन्ने जस्तो लाग्छ मलाई। तर यस्तो यो हो कि मान्छेहरूले यो सानो काम गर्दैमा सानो भनेर अब ल भन्नुभयो तपाईँले, अहिले ब्राह्मणहरूले पनि अहिले टेलरको काम गरेर बसेछन्, तर उहाँहरूलाई पनि त भोलिको दिनमा त्यही सानो जाति भनेर हामीले सम्बोधन गर्न त सक्दैनौँ नि त, बोल्न सक्दैनौँ नि त। तर मान्छेहरूले के भनेछ सोचले गर्दा अलिकति मान्छेलाई अलिकति नराम्रो बनाएको छ। यो हाम्रो नेपालमा चाहिँ के छ भने यस्तो सोचहरूलाई हटायो भने चाहिँ नेपाल चाहिँ बन्छ जस्तो लाग्छ क्या मलाई। यो कुराहरूमा चाहिँ सबैलाई एक समान रूपमा हेऱ्यो भने चाहिँ सबैले मिलेर गर्दै जाने हो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
पछिल्लो समयमा नेपालमा जेनजी आन्दोलन भयो, यो विषयमा चाहिँ कतिको बुझ्नु भएको छ, के छ जेनजी आन्दोलनको विषयमा? यो उपयुक्त थियो या थिएन, आन्दोलन सकारात्मक थियो या थिएन, यो विषयमा कस्तो लाग्छ हजुरको?
अब जेनजीको बारेमा खासै त्यति त मैले बुझेको थिएन, युवा भएको नाताले हामी जेनजीको लेभलमा हामी पर्दैनौँ।
हजुर, तपाईँ युवा भएको नाताले, किनभने नेपालमै बसिराख्नु भएको छ,
त्यही पनि अब सोच्दाखेरि के हो भनेपछि जेनजी आन्दोलन गर्ने एउटा हिसाबले ठिकै जस्तो पनि लाग्यो, एउटा हिसाबले अलिकति नराम्रो पनि लाग्यो। किनभने अब पुराना ऐतिहासिकका कुराहरू हाम्रा जुन सिंहदरबारमा लुकेका थिए तिनी हामीले राखेका थियौँ सँगालेर, हाम्रो योभन्दा पछाडिका अगाडिका पुस्ताहरूले पछाडिका पुस्ताहरूले जुन सँगालेर राख्ने कुराहरू भएको थियो त्यो हामीले बचाउन सकेनौँ होइन। अब के थाहा अब त्यो भित्र बचेको छ या छैन त्यो उहाँहरूले जान्नुहुन्छ, तर हामीले सोचे अनुसारले चाहिँ त्यो चाहिँ नभइदिएको हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अब जो भ्रष्टाचारी छ उहाँहरूलाई सजाय कारवाही गर्नु चाहिँ एकदम राम्रो कुरा हो। उहाँहरूले गर्दा नै अहिले हाम्रो नेपालका युवाहरू चाहिँ बाहिर नै जानु भएको छ होइन, बाहिरिनु भएको। उहाँहरूलाई चाहिँ अलिकता उहाँहरूले नेताहरूले अलिक केही हेरिदिएको भइदिए भए नेपालमै रोजगारहरू पाउँथे जस्तो लाग्छ क्या मलाई यस्तो कुराहरूमा। अब भ्रष्टाचारीहरूलाई निकालेर तिनीहरूलाई तोडफोड गरेर भए पनि उनीहरूको हरेक काला धन्दाहरू छन्, जो जति काला चिट्ठाहरू छन् यिनलाई बरु छानबिन गरेर गरिदियो भए हाम्रो नेपालको सम्पत्तिलाई चाहिँ अलिकता बचाइदिए भए राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई।
तपाईँ जस्तो युवाले अबको नेतृत्व कस्तो हुनुपर्छ, के लाग्छ त?
अब नेतृत्व कस्तो हुनुपर्छ भनेदेखि अब यस्तो हो कि अब हामीले कसैलाई पनि हामीले चेपेर हेपेर खाने कुरो हुँदैन। अब यो हाम्रो नेपाल देशलाई जसरी तसरी पनि हामीले बनाउनु पर्छ भन्ने हाम्रो सबैकोमा हुनुपर्छ होइन। कतिपय अब हेर्नु न हाम्रो यो नेपालभन्दा कति सानो सानो देशहरू छ होइन, त्यो पनि यति विकसित भएर बसिरह होइन, त्यहाँ जानलाई पनि हामीलाई भिसा लगाइरहेको हुन्छ। हाम्रो यहाँ नेपालमा यति राम्रो छ, सबै चिजको पुरा भएको छ, धनदेखि लिएर हरियो वनदेखि लिएर सबै कुराहरू राम्रो छ यहाँ भनौँ न। एउटा सोचौँ न, सोच्दाखेरि सबै चिज पुगेको छ क्या। तर यति हो कि हाम्रो जुन नायकहरू हुनुहुन्छ, जो हाम्रो मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रोसँग चलाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई त, त्यो चाहिँ लाग्छ।
अब अन्तिममा धेरै दर्शकहरू हुनुहुन्छ, तपाईँलाई फेरि पनि म त्यही टाइगर श्रफकै कुराहरू जोड्न चाहेँ होइन। अब नेपालको टाइगर श्रफको एउटा इन्डियाको जुन टाइगर श्रफ हुनुहुन्छ, अब नेपालमा पनि त्यही दोस्रो टाइगर श्रफ, नेपाली टाइगर श्रफ चाहिँ तपाईँलाई लगभग धेरैले चिन्छन् त्यो रूपमा। अब के भन्नुहुन्छ, टाइगर श्रफको एउटा डाइलग बताइदिनु।
म टाइगर श्रफ जस्तो त छैन, उहाँ जति त म कहाँ हुन सक्छु होइन। त्यही पनि एउटा सबैले अब मन पराइदिनु भएको थियो त्यतिखेर। अहिले चाहिँ अब मोटो भइयो भनौँ, अब व्यवसायतिर लागियो होइन, गर्दाखेरि चाहिँ यस्तो भयो भनौँ। पहिला चाहिँ अब भनौँ न अब त्यस्तै अवस्था पनि थियो त्यतिखेर चाहिँ अब सबैले टाइगर श्रफ नै भन्थे। अनि त्यति खासै त मलाई डाइलेगहरू त आउँदैन होइन,
कुनै याद छ त्यस्तो? कुनै फिल्मको कुनै याद छ?
त्यस्तो कुनै फिल्मको त डाइलेग त याद त छैन। त्यही पनि एउटा टाइगर श्रफले भनेको एउटै याद आउँछ, कसैले केही भन्यो भने अभी तो मैंने स्टार्ट किया है भन्छ कि, त्यो चाहिँ मनपर्छ। अनि सबको आती नै मेरो जाति नै भन्छ है, त्यो यति दुईवटा चाहिँ मलाई याद आउँछ, अरू चाहिँ त्यस्तो खासै केही आउँदैन।
भनेपछि तपाईँले लगभग टाइगर श्रफको फिल्ममा केही केही कुराहरू याद गरिराख्नु भएको छ।
यो एक दुईवटा शब्द चाहिँ भनौँ, अब हुन त होला होइन, तर त्यति ध्यान नभएको कारणले गर्दा चाहिँ गर्नु।
अन्त्यमा चाहिँ हाम्रो जनहित खबर टेलिभिजनबाट हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ अन्त्यमा, हजुरको के छ अन्तिम?
के भन्न चाहन्छु, जनहितबाट के भन्न चाहन्छु भनेदेखि सबैजनाले एकदम सकारात्मक सोच गरिदिनु होला होइन, कामलाई सानो ठुलो नमानिदिनु होला, सबैले सबैलाई माया गर्नु, एक आपसलाई सपोर्ट गर्नु राम्रो हो होइन, त्यही भन्न चाहन्छु। अब के भन्न चाहन्छु र, अब त्यही त हो नि, अब नेपाललाई बनाउनु हो भने अब सबैजना मिलेर अब भनौँ न गइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद, एकदमै बहुमूल्य समय हाम्रो कार्यक्रममा आइदिनु भएको छ।
हजुर, धन्यवाद, धन्यवाद हजुर, हस्।
thank you.